फुलमाया, कति लेख्छस् हँ? गाईबस्तु कता गयो त्यो पनि हेरेकी छिस्?
ऊ गाईले हामी यतै छौँ भन्दैछ क्या। अब अलिकति लेख्न बाँकी छ। आफै पढाउने अनि आफै कति लेख्छ भन्छ यो चमेली।
ल लेख लेख, नदेखेर सोध्या पो त। लौ अब साँझसम्म मैले दिएको पाठ गरिराख। ऊ रिठे पनि आइपुग्यो। म र रिठे भएर गाईबस्तु हेरौँला। हुन्छ रिठे?
2 वर्ष जति भइसक्यो गोठाला काम गर्दा तपाईँले फुलमाया दिदीलाई पढाएको, अब कति पढाउने हो?
पक न पक, यसपालि फुलमायालाई 5 कक्षामा जाँच दिन लाउँदा सबै छक्क पर्छन्।
हेर चमेली, म यो तेरो गुण कहिले बिर्सने छुइनँ। मलाई मेरो बाआमाले पढाउन नमान्दा बिहानको पढाइ सकेर तैँले गोठालो काम गर्दै यत्तिका पढाइस्। यो ऋण म कहिले तिरुला?
के को ऋण नि, बर्ता नौ है, म तेरो साथी होइन कि क्या हो?
हो।
अनि एउटा साथीले अर्को साथीको सहयोग गर्दा ऋण तिर्नुपर्छ वा याद के कसो रिठे?
हो त नि, चमेली दिदीले ठिक भन्नुभएको हो। हामी त बिहान बिहान स्कुल पढ्न पाउँछौँ, तर तपाईँ चाहिँ खोइ। त्यसैले हामीले जानेको पढेको कुरा दिउँसोभर सिकाएको, यति गर्दै ऋण तिर्नुपर्छ।
ल भइगयो भइगयो, आज मैले दिएको के के पाठ पढिस्, के के लेखिस्, लौ देखा त।
यी यो नेपाली, यो गणित, यो अङ्ग्रेजी अनि
पक पक पक, पहिले गणित र नेपाली देखा।
यी।
ल अब भन, समूह भनेको के हो?
धेरै मान्छेहरूको जमात।
अनि अगुवा भनेको?
अघि हिँड्ने व्यक्ति।
ल अब गणितहरूको कापी देखा।
यी 10,000सम्म लेखेकी छु।
ए अबदेखि त्यसो भए त 1 देखि 10,000सम्म अङ्क चिन्न सक्छेस्?
10,000 मात्र होइन, 50,000सम्म पनि चिन्न र लेख्न सक्छु।
लौ रिठे, त्यसो भए त।
फुलमाया कक्षा 5मा सजिलै फर्स्ट।